माग्नु छ हेर, हामीले विधेयक माग्नु छ हेर, भाइरल भएको हजुरले साथ दिएर, सरकार भाइरल भएको हजुरले साथ दिएर। पाउन्जेल नछोड्ने, कि बितिन्छ कि जितिन्छ। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के मान्थ्यो शिक्षकले भनेको। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। शिक्षक सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले भनेको। एक दिन होइन दुई दिन होइन भयो दिन 17, एक दिन होइन दुई दिन होइन भयो दिन 17। कति हेर्छौ रमी त्यहाँ भयो अलपत्र, कति हेर्छौ रमी त्यहाँ भयो अलपत्र। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले भनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो सरकारले भनेको। के सुन्थ्यो शिक्षकले भनेको। हामी भन्छौँ सधैँ सधैँ सरकार सरकार, हामी भन्छौँ सधैँ सधैँ सरकार सरकार। सरकार हामीलाई भनिरहन्छ घर जा थर्कार, सरकार हामीलाई भनिरहन्छ घर जा थर्कार। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले भनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले भनेको।
निकै नै मिठो यो भाकासहित सरकारलाई हारगुहार गर्नुभएको छ। लाखौँ शिक्षकहरू यसरी सडकमा उत्रिनु भएको छ। अब तपाईँहरूले यसरी यो आवाज गुन्जिँदै गर्दा, तपाईँहरू यसरी सडकमा उत्रिँदै गर्दा काठमाडौँमा चाहिँ अलिकति अस्तव्यस्त भयो भनेर यहाँका स्थानीयहरूले पनि गुनासो गर्न थालेका छन्। यो विषयलाई कसरी लिनुहुन्छ?
भएकै हो, कसरी लिनु, त्यो वास्तविकतै हो। उहाँहरूले जे भन्नुभयो त्यो ठिक हो, ठिक हो। अब हेर्नु न, अब गीतबाट भनिदिन्छु है त। हे के भइरहेछ बानेश्वर बस्तीमा, सरकार भुल्छ मोजा र मस्तीमा। के भइरहेछ बानेश्वर बस्तीमा, सरकार भुल्छ मोजा र मस्तीमा। सरकार भुल्छ मोजा र मस्तीमा। हस्,
है, अब यो चाहिँ स्थानीयहरूको इच्छा चाहना अनुसार पनि तपाईँहरू यसरी भाकामै मजाले गाउनुहुन्छ।
मार्गनिर्देशक हो के त्यो चाहिन्छ। शिक्षा कसरी चल्ने भनेर कानुन त चाहियो नि त। त्यो कानुन मागेन हामीले। हामीलाई सो त एउटा भ्रम के हो भने जति यहाँ बाहिर मान्छेहरूले बुझिरह मलाई त्यस्तो लाग्छ, ए यस्ता ती सबै पढाउन नसक्ने इसिडी राहत भर्खर ती पावरले जागिर खान आएका सबैलाई थाहै गर भनेर गएका। नो, त्यो होइन। उहाँहरूले के भनेको छ भने प्रक्रिया पुर्याएर हाम्रो पनि केही सम्बोधन गर होइन। तर के भने शिक्षा ऐन लिएर आऊ, कानुन ल्याऊ, के कानुन ल्याऊ, हामीलाई चलाउने कानुन ल्याऊ। पुरानो भयो। अब हाम्रा ऊ बेला हाम्रो हजुरबुवाको पालाको शिक्षा ऐन छ नि त, अब नातिले मान्छ त, नाति अहिले कुन जमानामा आइसक्यो भन्नु न। त्यो अनुसारको चाहियो नि त शिक्षा ऐन, त्यो अनुसारको पाठ्यक्रमहरू ल्याउन पर्यो, त्यो अनुसारका नीति नियमहरू बनाउन पर्यो, अनि पो चल्न सकिन्छ त भन्ने कुरा मात्र हो क्या। यो भ्रम स्थायी गर।
यो शिक्षकको लागि मात्रै होइन, देशकै शिक्षाको आमूल परिवर्तनको लागि तपाईँहरू सडकमा हुनुहुन्छ। यो अन्तिम लडाइँ पनि भन्छन् कति शिक्षकहरूले, यो अन्तिम नै हो तपाईँहरूको?
अब अन्तिम त भन्न के भन्नु र, अब भोलि फेरि कस्तो अवस्था आउला त्यो भन्न सकिँदैन। अन्तिमै भन्न त के भन्नु, तर छोड्नु हुँदैन भन्ने चाहिँ हो। तर मेरो केसमा त मलाई, मेरो केसमा चाहिँ तपाईँ किन आउनुभएको भन्नुहुन्छ भने मेरो व्यक्तिगत रूपमा अस्थायी हो, म 11-12 वर्ष भइसक्यो, तर मलाई यो बिजोग लाग्छ के।
भन्नुहोस्।
अनि सम्झिँदा इसिडीमा बालको जो कर्मचारीहरूको बिजोग देख्दाखेरि उहाँहरूको दुःख छ नि त। हाम्रै स्कुलमा काम गर्ने म्यामहरू कति पीडा छ क्या उहाँहरूलाई, जम्मा 10,000 रुपियाँ दिन्छ होइन। 10,000 अहिलेको जमानामा के आउँछ, महँगीले आकाश छोएको छ, उनीहरूले के गर्ने के खाने होइन। अब उहाँहरूलाई फेरि काम लाउँछ स्थानीय सरकारले 10-4 भन्छ। अब उहाँले तोकेपछि त हामीले त भन्नु पऱ्यो। अब प्रहरको नाताले अब मैले होइन तपाईँ चाहिँ चाँडो जानु भन्न त मलाई नैतिकताले दिँदैन। उहाँ बस्नुहुन्छ, गर्नुहुन्छ काम पनि।
मेहनत एकदम गर्नुहुन्छ, राल सिगान त्यो फोहोर उहाँ केही नभनिकन आची सफा गरेर बस्ने म्यामहरूको कमसेकम रेस्पेक्ट त गर्न पर्यो नि त। उहाँहरूको 20औं वर्ष त्यही गयो जीवन, अब कहीँ जान सक्दैनन् उनीहरू, केही गर्न सक्दैनन् भने केही गर भनेको मात्रै हो, सबैको लागि बोलेको हो, सबैलाई गर्नुपर्छ।
शिक्षा मन्त्रीलाई तपाईँको के छ अनुरोध यहाँबाट?
शिक्षा मन्त्रीलाई सबै अब के गर्ने हो, त्यो हामी के गर्ने हो भन्ने हामीलाई थाहा छैन, हामी त्यहाँ बसेका पनि छैनौँ, नियम कानुन के छ उहाँहरू जान्नुहुन्छ। प्रक्रिया पुर्याऊ, छिटो समाधान निकाल, यो बिजोग नदेखाऊ। यो रमिता भयो, दुई चारजना भएका बच्चाहरू दुःखले उहाँहरूको मन जितेर विद्यालयमा भएका बच्चाहरू धमाधम प्राइभेट स्कुलले मौका छोपिरहेछन् सर।
छोपिरहेको छ हो, यो कुरो सही हो।
अनि अब हामीलाई त्यो घाटो कसलाई त, भोलि राज्यले हामीलाई तलब त दिनपर्छ नि, दिनपर्छ, नदिए त हुँदैन होला। हामी स्थायी नाम निकालेर आएको मान्छे हो, हामीलाई कसैले पावर लाएर खुवाएको जागिर होइन। तर त्यो व्यवस्थापन त्यो बच्चा भएन भने हामी कुन मुखले स्कुल फर्किने? त्यो चाँडो समाधान गर भनेर मलाई चाहिँ मेरो आफ्नो आत्मा बोलेको हो सर, होइन सर?
शिक्षा मन्त्रीलाई तपाईँको भाकामा अलिकति सुनौ न, शिक्षा मन्त्रीलाई विशेष सम्झेर।
हे कति बस्ने रोडमा कराई के हेर्दैछौ ए विद्या भट्टराई, कति बस्ने रोडमा कराई के हेर्दैछौ ए विद्या भट्टराई, के हेर्दैछौ ए विद्या भट्टराई।
भोट हालेर पठाएका नेतृत्वहरू अझ झनै गृह जिल्ला, तपाईँ जिल्लावासी हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट कस्तो पत्र पठाउनुहुन्छ तपाईँ?
अब प्रधानमन्त्रीलाई मैले धेरैवटा यो यस्ता अन्तर्वार्ता दिइसकेँ, धेरैजना टिम मलाई थ्रेट पनि आइसक्यो। एमालेका हनुमान मान्छेहरू, हनुमान भन्छु उहाँहरूलाई म। केपी ओलीले जे भन्यो त्यही पार्टी होइन, म भीम दाहाल हुँ, मैले जे भन्यो त्यही हुँदैन। यहाँ शिक्षक महासङ्घको टिमले नेतृत्व लिडिङ गर्छ, त्यस कारणले व्यक्तिको निर्णय हाबी हुन्छ नेकपा एमालेमा। त्यो गलत छ, त्यो गलत छ भनेर विद्रोह गरेर निस्केको मान्छे हुँ, अहिले पार्टी छैन। शिक्षक सङ्गठनमा थिएँ, आजीवन सदस्य हुँ। तर यो विडम्बना साथ भन्नुपर्छ, अत्यन्तै दुःख साथ भन्नुपर्छ, नेपालमा सर्वहाराको नेतृत्व गरेर अहिले सामन्ती सोच अनुसार काम गर्दैछन्। खोल ओढेको छ सर्वहाराको, सर्वहाराको अधिनायकत्व कायम गर्ने, मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त बनाउने काम चाहिँ के गर्ने, सामन्ती सोच। ठुला गाडीमा स्कटिङ गरेर सयौँजना पुलिस, हजारौँजना पुलिस लिएर कार्यक्रममा जाने, जनता भरे उठेर हिँड्छन्। यस्तो विडम्बना छ। प्रधानमन्त्रीज्यूलाई म सन्देश दिन चाहन्छु, हाम्रो कुरा मिडिया मार्फत जाओस्, हाम्रो सुन्दैन, यो विद्रोही हो भन्छन्। नराम्रो काम गरेको त विद्रोही नै हो हामी। त्यो कारणले नराम्रो काम गर्दा भण्डाफोर गर्न पाउनुपर्छ। त्यही स्कुलिङबाट आएको म, वामपन्थी राजनीतिबाट आएको हुनाले मैले जागिर खाएको त 21 वर्ष भयो। म नेकपा एमालेको झोला भएको ठेक्कापट्टा हरेक व्यवसाय गरेको मान्छे, मलाई उहाँलाई भन्दा केही कुरामा त बढी ज्ञान होला। टिचिङ प्रोफेसनमा त जान्दछु नि, मास्टर्स उहाँले त गरेको छैन, मानार्थ मात्रै हो। त्यो कारणले सबै कुरा सबैले जान्दैन। पोलिटिक्समा नआउला, तर मार्क्सवादको बारेमा व्याख्या गर्न पनि तयार हुन्छु। तर नेपालमा शिक्षा ऐन देऊ, गरिब निमुखालाई सार्वजनिक शिक्षालाई चाहिँ एक खालको शिक्षा देऊ, निमुखाहरूको पनि यो मुलुकमा स्थान हुनुपर्छ। वैदेशिक रोजगारीमा जाने मान्छेहरूले गर्दा देशबाट युवा पलायन भयो, त्यसलाई रोक्न पनि शिक्षा प्रणालीमा सुधार गर भनेको छ, नराम्रो भनेको छ। र देशको विकास र भावी पुस्ताहरूलाई, गरिब दुखीहरूलाई, अभिभावकहरूलाई शिक्षा प्रणालीमा सुधार गरौँ भनेको छ हामीले। नराम्रो के छ र हाम्रो कुरामा?
नेपाल सरकारले लगाएको एउटा आरोप तपाईँहरूले सुन्नुभयो, तपाईँहरू राजावादी हो कि क्या हो भन्ने आरोप छ नि।
यो अत्यन्त यो राजावादी सोच, उहाँहरू चाहिँ राजा हो, छोटे राजा भइसक्नुभयो। राजालाई त हामीले 2062-63 को जनआन्दोलनबाट हटाइसकेको, संविधानमै राजा चिन्दैन नेपालको संविधानले। त्यो कारणले गणतन्त्र 2065 जेठ 15 गते गणतन्त्र आयो। अब राजाको परिकल्पना दुई चारजना मान्छेले माग्न पाउँछन्, लाख मान्छे 2 लाख मान्छेले सडकमा नारा लाउँदैमा राजतन्त्र आउँदैन। हाम्रो त कानुनी उपचार पो खोजेको छ त। राजावादीको आरोप लाएर राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाई जस्तो उहाँहरूको बिल्ला भिराएर हामीलाई आन्दोलन तुहाउन खोज्दैछ। यो खेदजनक छ। मैले हिजो पनि दुईटा मिडियामा दिएर थिएँ यस्तै अन्तर्वार्ता। यो दुःखका साथ पृथ्वी सुब्बा गुरुङले भनेको भने उहाँको बुद्धि बिग्रियो, उहाँलाई कुभलो लाग्यो, उहाँको पार्टी उहाँको सरकारलाई अब धेरै दिन शिक्षकहरूले सम्मान गर्ने छैनन्, उहाँलाई चौरासीमा पक्कै देखाउँछन्। लमजुङबाट उठ्नु हुँदो रहेछ उहाँ। नेकपा एमालेको धेरैचोटि मन्त्री नभई नहुने उहाँ, कहिले मुख्यमन्त्री हुने कहिले यता हुने, उहाँ पनि स्वार्थी हो, अरूलाई पालो नदिने। त्यस्ता मान्छेहरूलाई त्यहाँका शिक्षकहरूले त्यहाँका बुद्धिजीवीले चुनौती साथ चुनावमा देखाइदिन्छन्। अरू कुरा पनि सरकारै ढल्न बेर छैन यो कुराले।
वार्तामा बोलाउँदा पनि तपाईँहरू जानु भएन, तपाईँहरूको महासङ्घ गएन भन्ने आरोप पनि छ। फेरि
वार्तामा के आन्दोलन स्थगित गरेर हामी घर पठाएर अनि वार्तामा गएर योमा सही गर भनेर जाने र ललिपप फकाउँदा अब फकिँदैनौँ।
ललिपप दिएर फकाउने एउटा मेलो हो।